बौद्धको जुन एउटा किलखोरो भन्छ, यसलाई किलखोरो भन्छ, मण्डला भन्छ हो, त्यो माथि जुन अहिले चलिरहेको अवस्था छ, यो चाहिँ खासमा धार्मिक अनुसार हाम्रो बौद्ध दर्शन अनुसार चाहिँ त्यो एकदमै चढ्न नहुने कुरा हो। अब यो चाहिँ अलिकति गर्नै नहुने कुराहरू चाहिँ अब भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँको यो जुन बौद्धको जुन हामीले यसरी साँच्चीकै त्यो महत्त्वको बारेमा हामीले भन्नुपर्दाखेरि यो बौद्ध चाहिँ हामी जस्तो एउटा बाल पृथक एउटा मानवहरूले मात्रै निर्मित नभइकन यो चाहिँ पहिला जुन साङ्गे हुइसुङ भनेको चाहिँ अब जुन एउटा कश्यप बुद्धको पालामै अब यो निर्मित भएको जुन महाचैत्य, बौद्ध महाचैत्य भनिन्छ हो, त्यो बेलामा चाहिँ तपाईँको महाझाझीमा भन्छ, यसलाई चाहिँ अब घाङछुङमा पनि भन्छ। यसलाई जुन यसको जुन पुरानो जुन यसको इतिहासहरू भन्यो भने चाहिँ पहिला अब अमिताभ बुद्धको जुन पालोमा चाहिँ जुन हाम्रो लोकेश्वर, अब सृष्टिकान्त लोकेश्वर पनि भनिन्छ, उहाँलाई चाहिँ अब पद्मपाणि लोकेश्वर पनि भनिन्छ। हो, त्यो बेलादेखिको जुन एउटा हाम्रो इतिहाससँग चाहिँ जोडेर भन्नुपर्दाखेरि त्योदेखिको जुन इतिहास आउँछ त्यो त अकल्पनीय जुन एउटा जुन यो अहिलेदेखि नभइकन यो चाहिँ अब अनादिकालदेखि जुन भएको कुरा हो। हामी बुद्धिज्महरूले, बुद्ध धर्मावलम्बीहरूले किनकि बौद्ध दर्शनलाई मान्नुपर्ने हुन्छ र गुरु पद्मसम्भवको नि यहाँदेखि नै अब जोडेको जुन इतिहासहरू छ हो, उहाँले भन्नुभएको तेर्छेहरू चाहिँ तपाईँको खान्डो हिसी छेगलले चाहिँ निकाल्नु भएको। अहिले जुन हामीले हेऱ्यो भने ङाच्याङ साक्या साङ्बोले चाहिँ अब जुन निकाल्नु भएको तेर के थोइबा रङरोलभित्र चाहिँ एकदम यसको विस्तृत बारेमा यसमा चाहिँ बताएको छ। 84,000 अब बुद्ध बोधिसत्वहरू, देवी देवताहरू उहाँहरू स्वयं आउनु भएर यहाँ चाहिँ प्राण प्रतिष्ठान गर्नुभएको एकदम महान छ नि। यो चाहिँ अब के भन्छ बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ एकदम महान पवित्र स्थल पनि हो। सम्पूर्ण बुद्ध बोधिसत्वहरूको चाहिँ यो एउटा किलखोर भनेको चाहिँ यो चाहिँ मण्डप, उहाँहरू बस्नुहुने चाहिँ एउटा महल भनौँ न, एउटा दरबार जस्तो चाहिँ यो हो। त्यसैले यो जुन महाचैत्यमा त्यो माथि चढ्नुभन्दा चाहिँ तलबाट परिक्रमा गर्ने, त्यहाँबाट ढोग गर्ने, त्यो गऱ्यो भने चाहिँ त्यो एकदमै राम्रो हो। तर अहिले के हो भने विभिन्न जुन नाममा चाहिँ अब विभिन्न सरकारले यो राख्यो ऊ राख्यो भन्ने चाहिँ अब नाममा चाहिँ अहिले चाहिँ के भइरहेको चाहिँ अवस्थाहरू छ भन्दाखेरि अब यहाँ चाहिँ अब माथि चढ्ने, अब यहाँ चाहिँ अब भनौँ न लभ गर्ने जुन अब केटाकेटीहरू पनि चढ्ने, विभिन्न प्रकारको चाहिँ फोटोहरू खिच्ने, अब मुनिबाट चाहिँ अब ढोगिरहेको अवस्थाहरू छ मान्छेहरू होइन। त्यहाँ चाहिँ एकदम श्रद्धापूर्वक त्यहाँ चाहिँ अब सबैजना अब ढोग छ्याकहरू गरिरहेको अवस्थाहरू हुन्छ। माथि गएर मजाले उहाँहरूको अगाडि बसेर चाहिँ होइन विभिन्न क्रियाकलापहरू गरिरहेको जुन अवस्था छ, त्योहरू चाहिँ अब नेपाल सरकारदेखि लिएर होइन यहाँको विभिन्न जुन अब निकायका सङ्घ संस्था होइन अब त्यो व्यक्तित्वहरूले चाहिँ एकदम बुझ्नुपर्ने जुन आवश्यकता जस्तो लाग्छ। किन भन्दाखेरि यो हामी जस्तो बाल पृथक चाहिँ मानवहरू चाहिँ हिँड्ने ठाउँ होइन, यो स्वयं बुद्ध बोधिसत्वहरू जुन विराजमान हुने चाहिँ एउटा चाहिँ अब ठाउँ हो, किलखोर हो। त्यो हुँदाखेरि अब यो ठाउँमा चाहिँ हामीहरू सकेसम्म त्यो माथि चाहिँ हामीले चाहिँ पाइला नटेकेको राम्रो। योभन्दा झन्डै 15-20 वर्ष अगाडि यो हाइट होटलमा चाहिँ अब क्याप्जे झरन रिम्पोछे भने चाहिँ अब उहाँ चाहिँ अब निङमापाको सबैभन्दा ठुलो गुरु पनि हो, एकदम सिद्ध प्राप्त। उहाँ चाहिँ अब सेकेन्ड गुरु पद्मसम्भवको नामले पनि प्रख्यात छ। अब त्यो बेलामा चाहिँ हामी यो बौद्ध कोरा गर्न आउँदाखेरि उहाँले पनि के भन्नुभएको थियो भने त्यो माथि चाहिँ नचढ्नु है, तिमीहरू मुनिबाट घुम्ने, मुनिबाट ढोग परिक्रमा गर्ने भनेर चाहिँ त्यस्तो त्यस्तो सिद्ध पुरुषहरूले पनि त्यसरी भजन गर्नुभएको ठाउँ हो। त्यो चाहिँ तपाईँको साँच्चै भन्नुपर्दाखेरि अब धर्मको नीतिले हेर्दा पनि अब त्यो देखिन्छ, अब मेरो व्यक्तिगत एउटा बुझाइले पनि त्यो देखिन्छ, आम बौद्ध धर्मावलम्बीहरूको बुझाइमा पनि अब त्यो देखिरहेको छ। किन भन्दाखेरि भगवान् विराजमान हुनु पर्ने चाहिँ एउटा सुखी भनौँ न, एउटा चाहिँ अब आसनमाथि हामी जस्तो एउटा बाल पृथक त्यो पनि अब जुत्ता लाएर अब विभिन्न जुन अब भनौँ न फोहोरहरू कुल्चिरहेको हुन्छ, एकदम पवित्र राख्नुपर्ने ठाउँमा त्यसरी गइरहेको अवस्था छ। अब काम विशेषताले जाने हो भने त्यो अलग्गै छ है फेरि। किन भन्दाखेरि अब काम विशेषताले जानको लागि चाहिँ त्यसको नौ भन्छ, त्यो अब अधिकार छ, त्यो पनि अब क्षमा पूजा गरेर त्यसलाई 3 खेप हामीले ढोगेर चाहिँ यस्तो गर्न जाँदैछौँ, त्यस्तो गर्ने भनेको अलग्गै कुरा भयो। तर त्योभन्दा पनि फाल्टो एउटा जुन आफ्नो आर्थिकको लागि हो कि अथवा आफ्नो सानो स्वार्थको लागि, त्यसको लागि चाहिँ जो पाए त्यसलाई पनि जान दिने होइन, त्यो गर्नु भनेको चाहिँ अब धर्मभन्दा अलिकति विपरीतको कुरा छ।